Alright guys, good morning सबैलाई। सो अहिले चाहिँ बिहानको 7:35 जति भइरहेछ है। सो आज चाहिँ मैले एउटा like kind of daily vlog जस्तो बिहान उठ्ने बित्तिकै म के गर्छु भन्ने टाइपले एउटा भ्लग गर्दैछु होइन। सो युजली चाहिँ म बिहान उठ्ने बित्तिकै चाहिँ जिम जान्छु है। सो मेरो जिम चाहिँ यता वनस्थलीतिर हो, अनि मामाकै जिम हो क्या। अनि मामाको चाहिँ दुई ठाउँमा जिम छ, एउटा बाफलमा एउटा वनस्थलीमा। सो म चाहिँ जहिले पनि उता वनस्थलीमा मात्रै गर्थेँ जिम होइन। सो आजदेखि चाहिँ लाइक 2 विक्स चाहिँ यता बाफलमा, 2 विक्स चाहिँ उता वनस्थलीमा गर्ने प्लान गरेको छु है। So it's kind of first day to me Bafal जिममा चाहिँ है। सो मामाहरू कुरिरहेछ, मलाई 7:30 बजी बोलाएको थियो है। सो एज युजुअल यो भ्लग गर्नु थालेपछि चाहिँ होइन, यो तार सार माइक साइक जोड्न थालेपछि I don't know कसरी अटोमेटिकली कसरी ढिलो आउँछ हुन्छ है। सो म गइरहेको छु, अनि मलाई एक्ज्याक्ट लोकेसन पनि यता हो भनेर थाहा छैन, जस मामाले यो लोकेसन भनेर भन्नुभयो है। सो जाँदैछु। अनि मेन कुरा भनेको चाहिँ मामाहरू कुरिराख्नु भएको छ क्या, टक्क जाने। सो अहिले चाहिँ म यहाँ छाउनी एरियातिर छु है। सो छाउनी हस्पिटल एरिया, सो देख्न सक्नुहुन्छ है। टक्क लगाएर सही जाँदैछु। यस्तो भयो गाइजहरू, पहिला पहिला चाहिँ म चाँडै जान्थेँ जिम पनि, 6, 6:30 यस्तोमा जान्थेँ होइन। त्यसमा चाहिँ वेट पनि अलिक धेरै थियो क्या, like I was like around 86 kg, 86, त्यही लाइनमा थिएँ। सो अहिले चाहिँ तपाईँको होइन, सो वेट सेट सबै डाउन भइसक्यो है। अनि लाइक 70 किलोज भइरहेको छ। अनि दिमागमा अटोमेटिकली खै के हुने हुने क्या, के बिहान बिहान जाने टाइपको हुने क्या, अल्छी लाग्ने क्या आजकल। आजकल फेरि अल्छी हुन थाल्यो क्या म। तर फेरि अरू मेन कुरा भनेको चाहिँ मैले फेरि जिम चाहिँ कहिले मिस गर्दिनँ क्या। म आधी घन्टा भए पनि जिम चाहिँ गर्न जान्छु जान्छु क्या, लाइक हेबिट जस्तै भइसक्यो क्या एउटा हिसाबले है। सो मेन भनेको अब जिम पनि गर्नुपर्छ है गाइजहरू, एक्सर्साइज गर्नुपर्छ बडीको लागि। सो जिमै गर्नुपर्छ भने छैन, जस्ट एक्सर्साइज गर्नु पऱ्यो, डाइट मिलाउनु पऱ्यो है। सो अहिले चाहिँ डाइटहरू पनि खासै त्यो पहिला त्यो जस्तो गरेको छैन। सो अहिले चाहिँ सिम्पल, अब वेट सेट अलिक मेन्टेन भइसक्यो नि त। सो सिम्पल नै खान्छु अहिले आजकल चाहिँ, लाइक सादा सिम्पल भात सात होइन। रात चाहिँ खाँदिनँ, रात चाहिँ रोटी खान्छु। अनि दिनमा लाइक 6 7वटा एग, छ सातवटा एग जति खान्छु जस है, त्यस्तो खालको छ। सो मेबी अब I don't know है, मेबी म अब मेरो डाइट प्लानहरू पनि फेरि पहिला जस्तै न गर्छु होला। सो म गाइजहरूलाई देखाउँछु नि डाइट प्लान कस्तो के के को छ चाहिन्छ होइन। धेरैजना छ नि त जो वेट लुज गर्नु खोजिरहेको छ है। इभन मेरो साथीहरूले पनि मलाई भनिरहेको हुन्छ क्या। सो अब त्यो हिसाबले मात्रै मैले अब यसरी भ्लग गर्दैछु है। I don't know, मलाई अल्छी लागेन भने चाहिँ हुनु है, फ्युचरमा मैले अझै पनि यस्तो खालको कन्टेन्ट क्रिएट गर्दै जान्छु होइन। सो लाइक कस्तो हुन्छ भन्दाखेरि चाहिँ भ्लग हान्दाखेरि चाहिँ लाइक डेली एउटै चिज देखाउने टाइपको हुन्छ क्या। अनि त्यो भएर चाहिँ मलाई अलिकति त्यो भ्लगहरू पनि खासै त्यो हान्नै लाग्दैन क्या। जस्ट नयाँ नयाँ ठाउँ गयो भने यताउति गयो भने मात्रै हान्छु जस्तो हुन्छ। तर I don't know, maybe अब चाहिँ दिनदिनै हान्छु होला सायद, I'm not sure है। लाइक यस विकमा चाहिँ दुईवटा तिनवटा भिडियो चाहिँ म हाल्छु हाल्छु क्या। ल आइपुगिसकेँ म यता बाफलमा है। So I don't see the place yet. म एकछिन हराउँछ जस्तो लागिरहेको छ यहाँ होइन। हराउँछ भन्दा नि अब जिम खोज्दा खोज्दै अलिकति साइकै हुन्छ जस्तो लागिरहेको छ। सो मामाले यतैतिर भन्नुभएको थियो। सो यसलाई है, ओ yes yes, I see I see I see. यहाँ चाहिँ पावर जिम गाइजहरू, मामालाई एक कल हानौँ न। सो यही हो है गाइजहरू, यही हो ढुक्कै म थाहा छ, यही हो जिम चाहिँ। मामा बाहिर हेर्नु न एकचोटि, यहाँ झ्यालबाट हेर्नु न, झ्यालबाट, त्यहाँ झ्यालबाट हेर्नु।
ए ल, ए ल, उयो होइन। ल ल है, ल है, मामालाई पनि भेटियो, मामालाई भेटियो, जिम हो है। So it's my first time here है गाइजहरू। मलाई पनि थाहा छैन यहाँ कस्तो के छ। अनि अरूभन्दा पनि जिममा भिडियो खिच्नलाई चाहिँ लास्ट आउडा लाग्छ मलाई, मान्छेहरू टन्नै हुन्छ। सो है, म पुगेँ, म जिम पुगेँ। भ्लग मात्रै मामा, यो भ्लग हो, भ्लग। ल हाम्रो मामा, ज्ञानी मामा, मामा अघि मैले कुरा गरिरहेको थिएँ, ल हेर है। यो चाहिँ हाम्रो सानो मामा, हाम्रो हिरो मामा है। मामाले खतरा पेलायो।
यस नै।
ल मामा भागिदिरहेको। हाम्रो सानो मामाले हान्दैछ। कसो भइरहेछ मामा?
Burning, brother. I have burn on my muscles.
मामा चाहिँ यहाँको
तर यो वेट देखेर मान्छे हाँस्छ क्या।
मामा चाहिँ यहाँको ट्रेनर हो है। मलाई नै सही पेलायो भर्खरै।
ब्रेकफास्ट गर्नु बोलाएको छ क्या।
ल
See you tomorrow, buddy.
हाम्रो मामा, तपाईँको इन्स्टाग्राम आइडी भनिदिनु न।
MGM अर्दन।
ल है गाइजहरू, फलो गरिदिनु है। ल गाइज, हामी जिमबाट निस्क्यौँ है। सो आज चाहिँ खासै राम्रोसँग भिडियोहरू खिच्नै पाएन होइन। सो नयाँ ठाउँ भएर अलिकति खिच्न कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो भयो क्या। सबैजना जिम गरेर आएको थियो, अनि फेरि होइन अरूलाई मनपर्छ पर्दैन आफ्नो ठाउँमा छ, फेरि त्यो भएर चाहिँ अलिकति खिच्न औडा जस्तो भयो है। अनि प्लस अनि अर्को कुरा चाहिँ हाम्रो उता वनस्थलीको जिमभन्दा चाहिँ यता चाहिँ अलि सानो पनि रहेछ जिम है। सो यो चाहिँ एकदमै हाम्रो भिन्टेज जिम हो है। हाम्रो मामाले चाहिँ यही जिममा जिम गर्नु भएर चाहिँ धर्मश्री धेरै बडी बिल्डिङ गेम जित्नु भएको छ है। सो मामा चाहिँ एकदमै पुरानो बडी बिल्डर हो। जुन बडी बिल्डिङको क्रेज छ नि अहिले, त्यो सबै हाम्रो मामाहरूबाट सुरु भएको भनौँ न। सुरु त अब पहिलादेखि भएको हो, तर मामाहरूको पनि धेरै योगदान छ भनौँ न। सो गाइस त्यही हो। अब चाहिँ म घर जान्छु, अनि घर गएर अब त्यही अब अलि डाइट साइट हान्नु पऱ्यो है, खानु पऱ्यो नि त। बिहान त्यही एउटा कफी मात्रै खाएको थियो। अनि अर्को कुरा भनेको चाहिँ I'm not quite sure है, एकछिन है। अर्को कुरा भनेको चाहिँ अब I'm not sure कि अब म भिडियो कन्टिन्यू गर्छु गर्दिनँ अहिले है। सो अहिले मलाई मुड चल्यो भने चाहिँ म अहिले दिउँसोतिरको पनि भिडियोहरू हाल्छु, नत्र म यत्तिकै भिडियोलाई एन्ड गरिदिन्छु गाइजहरू है। I'm not sure है गाइजहरू के हुन्छ है, हेरौँला। ल अहिले चाहिँ यहाँ सीतापाइलाको जाममा ओके गइदिउँ भने त